ऊ त्यो हाम्रो मकैको सिमाना भइहाल्यो। 10 कट्ठा जग्गा देखाउँदैछु तपाईँहरूलाई। ऊ त्यो हाम्रो मकैबारीको। अनि धान यसरी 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 फल्छ है। अब धान यसरी फल्छ, डाँडा छ, डुबान नआउने। 10 कट्ठा जग्गा लिएर आउँदैछु यो शिव शताक्षी 4मा। र तपाईँहरूलाई के अनुरोध गरेँ भने अहिले चाहिँ अब धान खेतलाई चाहिँ विशेष प्राथमिकता दिएको छु र यो माथि जाँदैछु।
अब यो डल्लै एकै बिघा गर्नु झन् राम्रो हुन्छ।
हजुर,
एक बिघा नि,
एक बिघाकै प्लट होइन यो,
एक बिघाको प्लट हो, बाटो भाइले 10-10 कट्ठा बाँडेको।
बिचमा चिरे लगभग 60-70 फुट मुख लिएर जान्छ। ऊ तल हाम्रो मकैबारी, यो धान रोपेको सिक्क भएको मकैबारीसम्म पुग्छ। 10 कट्ठा जग्गा है, 10 कट्ठा जग्गा। यो चाहिँ अब आलुकै भाउमा आयो। शिव शताक्षी 4 पर्छ, शिव शताक्षी 4 पर्छ। एसियन हाइवेबाट हाम्रो ठ्याक्कै एसियन हाइवेको झिलझिले भन्ने चाहिँ सबैलाई थाहा छ, झापाको झिलझिले। झिलझिलेबाट सिधै आएपछि हामी हल्दार चोक आउँछौँ। हल्दार चोकबाट अलिक तलतिरबाट ठिक्कै पश्चिम मोडेपछि यो जग्गामा आउँछौँ है त। सोती जान्छ, लगभग 50-60 फुटको सोती लिएर जान्छ ऊ तलसम्म। ल अब यहाँ चाहिँ, अब यहाँ मेन भनेको बसोबास पहाडी, मिस पहाडी तराई सबै मिलेर बस्नु भएको छ है त। ए यसरी आयो, यो चाहिँ बाटो भयो है, कति खेतसम्म आउँछ र तल जान्छ। ल मेरो चाहिँ अहिले युट्युब र हाम्रो पेजलाई पनि फलो सब्सक्राइब गरिदिनु होला है भन्दै तपाईँहरू एकदम बी केयर, अगाडि नै होसियार भएर चाहिँ बस्नु पऱ्यो। सस्तो जग्गा यस्तै जग्गा आउँछ, कसैलाई चाहिँ जग्गा चाहिएको हुन्छ नि त, कसैलाई अब खेती गर्ने अलिकति थोरै पैसा हुन्छ, धेरै खेत चाहिन्छ, बसेर चाहिँ वस्तु भाव यसरी पालेर बस्नको लागि चाहिएको हुन्छ होइन। डुबान नहुने, हात्ती नलाग्ने है, हाइवेबाट पनि नजिक है। शिव शताक्षी नगरपालिका भने चाहिँ तपाईँहरूलाई थाहा छँदैछ है भन्दै म तपाईँहरूकै सन्तोष बिदा हुन चाहेँ। र युट्युबमा पनि, युट्युबलाई पनि हाम्रो सब्सक्राइब, लाइक, फलो र पेजलाई लाइक फलो सबै गरिदिनु होला भन्दै म तपाईँहरूको सन्तोष बिदा हुन चाहेँ। र होसियार रहनु होला, किनकि सस्तो जग्गा रहँदैन है, गइहाल्छ।